The Lecture Series.
यहाँहरू सबैलाई नमस्कार, स्वागत छ। आजको हाम्रो यो टक सिरिजमा म चाहिँ ट्रान्सफर्मेटिभ रिसर्चमा कस्ता कस्ता पूर्वीय मान्यता, इस्टर्न विजडम ट्रेडिसनका कन्सेप्टहरूले कसरी काम गर्छन् भन्ने बारेमा कुराकानी गर्न गइराखेको छु। सबभन्दा पहिलो भागमा म ट्रान्सफर्मेटिभ रिसर्च के हो र दोस्रो भागमा चाहिँ त्यस्तो रिसर्चलाई कसरी पूर्वीय मान्यताहरूले, पूर्वीय दर्शनसँग सम्बन्धित विभिन्न अवधारणाहरूले कसरी सहयोग गर्छन् भनेर म प्रकाश पार्न गइराखेको छु। मेरो केही डिस्क्लेमर छ यहाँ। मेरो वास्तवमा मेरो एजुकेसनल प्रोसेसमा सबै चाहिँ वेस्टर्न युरोसेन्ट्रिक मोडर्न एजुकेसनको प्रभाव छ। त्यो यहाँहरूलाई म डिस्क्लेमरको रूपमा व्यक्त गर्दछु। मैले नेपालमा पढेको, अस्ट्रेलियामा पढेको, त्यसपछि युरोपमा गरेको पोस्टडक, अमेरिकामा केही समय साथीहरूसँग गरेको रिसर्च, यो सबै कुरा चाहिँ फेरि वेस्टर्न कन्टेक्स्ट, युरोसेन्ट्रिक कन्टेक्स्टमा भएको छ। मेरो स्कुलिङ जुन छ यो सबै हेर्दाखेरि 80-90% आइडिया त पाश्चात्य होइन, तपाईँको वेस्टोसेन्ट्रिक अथवा युरोसेन्ट्रिक फिलोसफीले गाइड भएको छ। र नेपालको युनिभर्सिटी शिक्षा पनि त्यस्तै नै हो, त्यो पनि पश्चिमा मान्यताबाटै गाइड भएको छ। मैले पढेको अस्ट्रेलिया, त्यसले अङ्ग्रेजीमा बोल्न, पढ्न, लेख्न अझ धेरै मलाई चाहिँ इनेबल गरेको छ। मैले बुझेको के हो भन्दा भाषाहरू अन्टोलोजिज हुन्, मेन्टल मोडल हुन्। भाषा भनेको शब्द मात्रै होइन, कम्युनिकेसन गर्ने टुल्स त हो, तर त्योभन्दा बढी हो। संसारलाई कसरी प्रस्तुत गर्ने, कसरी रिप्रेजेन्ट गर्ने भन्ने कुरा भाषामा ठुलो भूमिका हुन्छ। त्यसैले मैले जति लेखेको छु, जति पढेको छु, त्योमध्ये 98% अङ्ग्रेजीमा छ र त्यो पनि मैले यहाँ डिस्क्लेमरको रूपमा प्रस्तुत गर्छु। मात्रै म जन्मिएको, हुर्किएको, मेरो पारिवारिक सन्दर्भ त्यो चाहिँ पूर्वीय मान्यता र दर्शनले केही हदसम्म प्रभाव पारेको छ। त्यसैको वरिपरि मेरो खोजी हो र म वास्तवमा केही कुरा सेलिब्रेट गर्दिनँ पनि। सेलिब्रेट गरेको कुरालाई मैले चाहिँ सेलिब्रेट गरेँ अथवा गरिनँ, त्यो कुरासँग सरोकार छैन। यहाँ कसैलाई मैले सेलिब्रेट गरेको होइन। मात्रै के भने म जहाँ हुर्किएको हो, जहाँ जन्मेको हो र जुन परिवार समाज वरिपरि विभिन्न अवधारणा मैले इन्काउन्टर गरेँ, त्यसको खोजी कार्य हो। र मैले वास्तवमा मेरो रिसर्चको कन्टेक्स्टबाट अलिकति कुरा सुरु गरौँ। मैले मेरो 2002 पछिको रिसर्च भन्छु, त्यो रिसर्चको कन्टेक्स्टमा चाहिँ पहिलो मैले बुझेको के हो त भन्दाखेरि हाम्रो मुख्य रिसर्चको समस्या चाहिँ यो नेपाल बहुसांस्कृतिक मुलुक र त्यो बहुसांस्कृतिक मुलुकको जुन कन्टेक्स्ट छ त्यो कन्टेक्स्टलाई हाम्रो शिक्षाले कहिले पनि रिप्रेजेन्ट गरेन भन्ने कुरा होइन, जतिखेर मैले पढेँ, हुर्केँ र मैले बुझ्न खोजेँ। र अर्को चाहिँ one size fits all approach भन्छ अङ्ग्रेजीमा, त्यो भनेको सबैतिर एकै ढङ्गले काम हुनुपर्छ भन्ने एउटा विधि र हाम्रा लोकल स्थानीय भाषा संस्कृति त्यससँग सम्बन्धित मान्यताहरू चाहिँ शिक्षामा जोडिएनन् भन्ने यो चाहिँ हाम्रो ब्रोडर एउटा कन्टेक्स्ट हो। र अर्को कन्टेक्स्ट चाहिँ के हो भन्दाखेरि यो फ्रान्ज फानन भन्ने विद्वानले कम्प्राडोर इन्टेलिजेन्सियाले हामीले चाहिँ लोकल स्थानीय र स्थानीय ज्ञानलाई अघि बढाउन दिँदैन भन्ने एउटा दह्रो मत छ। त्यो भनेको के हो त भन्दा कम्प्राडोर भनेको चाहिँ अब त्यो इन्टरमिडियरीको काम गर्ने, उताको कुरा यता ल्याउने र इन्टेलिजेन्सिया भनेको विद्वान। सायद धेरै कम्पोनेन्टहरू हामीसँग त्यस्ता पनि होलान्, ताकि हामी जानी नजानिकन हाम्रो आफ्नो कन्टेक्स्टलाई हामीले अनदेखा गर्छौँ र बाहिरको कन्टेक्स्टलाई इम्पोर्ट गर्न हामी खुब खोज्छौँ। यो चाहिँ एउटा ठुलो बिग पिक्चर प्रब्लम हो। त्यसले के गर्दो रहेछ भन्दाखेरि धेरैभन्दा धेरै असफलतातिर लाँदो रहेछ, अन्डर एचिभमेन्ट भन्छौँ शिक्षामा, र धेरैभन्दा धेरै बच्चाहरू डिसइन्गेज हुने, किनभने उनीहरूको कन्टेक्स्टसँग यसले जोड्दैन र बिजनेस एज युजुअल एटिच्युड होइन, यस्तै हो नेपालमा के हुन्छ भन्ने धेरैभन्दा धेरै भिक्टिमलाई ब्लेम गर्ने र भिक्टिमलाई जो पावरमा छैन, पावरमा नभएको मान्छेलाई धेरैभन्दा धेरै ब्लेम गर्ने र रिसिभिङ एन्डमा धेरैभन्दा धेरै डिसेटिस्फ्याक्सन हुने। त यसले धेरै पोसिबिलिटीहरू हामीलाई दिन्छ। खास गरी रिसर्च गर्ने मान्छेलाई हामीले चाहिँ त्यसको यो किन भयो भनेर खोजी गर्ने, यो कस्ता कस्ता इन्फर्मेसन छन् यसको वरिपरि, अन्डर एचिभमेन्ट कसरी भइराखेको छ भनेर खोज्ने। अर्को तरिका भनेको यो कुन प्रोसेसबाट यो अन्डर एचिभमेन्ट भएको हो भनेर खोज्ने। र अर्को चाहिँ यी हाम्रा जुन स्ट्रक्चरल प्रब्लम छन् ती स्ट्रक्चरल प्रब्लमहरूलाई कसरी मिटिगेट गर्ने, कसरी तिनीहरूसँग काम गर्ने भन्ने कुरा चाहिँ तेस्रो प्रकारको रिसर्च हो। यो तेस्रो प्रकारको रिसर्चमा मेरो इन्ट्रेस्ट छ। खास गरी स्ट्रक्चरल प्रब्लम के हुन्, कुन कारणले अन्डर एचिभमेन्ट भएको छ, अन्डर एचिभमेन्ट त भयो तर कस्ता स्ट्रक्चरल कारण, कस्ता संरचनागत समस्याले चाहिँ यो भइराखेको छ। त यो गर्ने क्रममा चाहिँ मेरो तीन प्रकारको रिसर्च, एउटा इन्फर्मिङ, एउटा रिफर्मिङ, एउटा ट्रान्सफर्मिङ। इन्फर्मिङ रिसर्चले what is happening in the world भन्छ, रिफर्मिङले चाहिँ how is it happening भन्छ र ट्रान्सफर्मिङले why is it happening भन्छ। मेरो धेरै ध्यान चाहिँ ट्रान्सफर्मिङतिर छ, यो किन यस्तो भइराखेको छ त। तर त्यति हुँदाहुँदै पनि इन्फर्मिङ र रिफर्मिङको पनि ठुलो रोल छ भन्ने मलाई लाग्छ। त्यसैले ग्रेटर गुडको लागि काम गर्नलाई हामीले बढीभन्दा बढी रूपान्तरणमुखी त्यसलाई हामी ट्रान्सफर्मिङ रिसर्च भन्छौँ, जसमा चाहिँ फ्याक्टको मिनिङको पनि ठुलो रोल हुन्छ होइन, तथ्य र अर्थहरूको ठुलो रोल हुन्छ। अर्थ भन्नाले हामीले कुनै पनि फेनोमेननलाई, संसारमा देखेका विषयवस्तुलाई हामीले कसरी व्याख्या गर्छौँ, विश्लेषण गर्छौँ भन्ने कुरा पनि हो। त्यस्तै गरी हामीलाई अर्को जुन यो इन्फर्मिङ रिसर्च छ, यो इन्फर्मिङ रिसर्च क्लासिकल रिसर्च हो। यसले चाहिँ हाइपोथेसिस टेस्टिङबाट अलिकति न्युट्रल भएर काम गर्नुपर्छ भन्छ। तर त्यो न्युट्रल गर्दाको बेफाइदा चाहिँ के हो भने हामीले स्ट्रक्चरल इस्यु र स्ट्रक्चरल प्रब्लममा ध्यान दिनै पाउँदैनौँ, सतही कुरा गरेर हामी बाहिर बाहिरै जान्छौँ। त्यसैले यसले बढीभन्दा बढी कन्फर्मिङ एभिडेन्सहरू होइन, जस्तो थारूको बच्चाको म्याथमा कम आयो, बाहुनको बच्चाको धेरै आयो, किन आयो होला त, त्यो किन चाहिँ यसले खोज्दैन क्या। यसले चाहिँ एउटा कहिलेकाहीँ यसले ब्लेम पनि गर्छ र यो हिसाबले चाहिँ यो खालको रिसर्च चाहिँ खास गरी एयरपोर्टमा हुने इन्फर्मेसन डेस्क जस्तो यसले सूचना मात्रै दिन्छ, त्योभन्दा बियोन्ड बिनिथमा यो जाँदैन। दोस्रो रिसर्च रिफर्मिङ हो। यसले चाहिँ अन्डरलाइङ रिजन्सहरू त्यति धेरै एक्सप्लेन गर्दैन, थोरै सतहीमा गर्छ, प्रोसेसमा हेर्छ, बच्चाहरूको कक्षा कोठा कसरी पढाइ भइराखेको छ, किन त्यस्तो भयो भनेर चाहिँ कक्षा कोठामा कसरी पढाइ भएको छ त हेर्छ, पेडागोजिकल प्रोसेस हेर्ला होइन, तर त्यो प्रोसेस के कारणले त्यस्तो प्रोसेस भइराखेको छ, के कारणले कुनै शिक्षकले त्यसरी पढाइराखेको छ भन्ने चाहिँ खोज्दैन क्या। त्यसैले तर यो रिसर्च आवश्यक छ, अघिको रिसर्च पनि आवश्यक छ, यो पनि आवश्यक छ। त्यसैले यो चाहिँ कस्तो हो त भन्दाखेरि प्रब्लमेटिक स्ट्रक्चरलाई यसले खासै ध्यान दिँदैन, एकदम कहिलेकाहीँ यसलाई सतही त भन्दिनँ तर अलिअलि गहिरोमा जाला, तर धेरै गहिरोमा यो जाँदैन। यो चाहिँ कस्तो हो भने भत्केको हाउसलाई यसो टालटुल गरेर बनाउने जस्तो रिसर्चको विधि हो। तेस्रो विधि चाहिँ, तेस्रो अप्रोच चाहिँ ट्रान्सफर्मिङ रिसर्च भन्छौँ। यसले चाहिँ हाम्रा मूल्यहरू, हाम्रा मान्यताहरू, गहिरोसँग लुकेका नदेखिने मान्यताहरूमाथि यसले प्रश्न गर्छ, कसरी एजुकेसन सिस्टम अपरेट हुन्छ भनेर प्रश्न गर्छ। र यो हामीलाई मेरो विचारमा मैले अहिलेसम्म गरेको अभ्यासमा यो इन्फर्मिङ र रिफर्मिङ रिसर्च त आवश्यक होला, तर तिनीहरू सफिसियन्ट छैनन् भन्ने कुरा चाहिँ यस्तो हो। र यहाँ चाहिँ वास्तवमा प्रश्नहरू कस्तो जीवन असल जीवन हो, राम्रो जीवन हो, कसको इन्ट्रेस्ट सर्भ गरिराखेको छ करिकुलमले, कसको इन्ट्रेस्टलाई सर्भ गरेको छैन, त्यो इन्ट्रेस्ट कसको गरेको छैन भन्दा यसले कहाँ हेर्छ भन्दाखेरि रिसिभिङ एन्डको डिप डाउन होइन चाहिँ जो मार्जिनमा छन् मार्जिनको कुरालाई हेर्छ। यसमा चाहिँ वास्तवमा धेरै खालका ट्रान्सफर्मिङ रिसर्च अप्रोच छन्, क्रिटिकल पोलिसी रिसर्च हुनसक्छ, रिसर्चलाई चाहिँ एउटा ट्रान्सफर्मेटिभ प्रोफेसनल डेभलपमेन्टको रूपमा पनि प्रयोग गर्न सकिन्छ। त हामीले जब ट्रान्सफर्मिङ रिसर्चको कुरा गर्छौँ अथवा ट्रान्सफर्मेटिभ एजुकेसन रिसर्चको कुरा गर्छौँ, ट्रान्सफर्मेसन कसरी हुन्छ त भन्दाखेरि यसमा पनि एउटा चाहिँ विरोधाभासपूर्ण कुराहरू छ। यसमा बाहिरबाट इम्पोज गर्ने अथवा सेल्फ इनिसिएट गर्ने, हामी चाहिँ धेरैभन्दा धेरै यो दुईटाको बाहिरबाट केही केही इन्टरभेन्सन हामी इम्पोज गर्छौँ होला, तर सँगसँगै सेल्फ इनिसिएट पनि हामी गर्छौँ। सेल्फ भनेको चाहिँ इन्डिभिजुअल नै एजेन्सीको रूपमा इनिसिएट गर्ने, त्यो दुईटा पोलमा चाहिँ इम्पोज र सेल्फ इनिसिएटेड, सायद यो चाहिँ डायलेक्टिकल कन्टेक्स्टमा काम गर्छ होला। त्यस्तै गरेर अर्को ह्युमन नेचर के हो भन्ने बारेमा पनि डिटर्मिनिजम र भोलुन्टरिजम छ। डिटर्मिनिजम भनेको पनि एक्सटर्नल रिसोर्स अथवा केही इम्पोज गर्ने, अनि त्यो इम्पोज गरेको आधारमा मान्छेले व्यवहारहरू गर्ने, व्यवहार परिवर्तन गर्ने भनिन्छ। यसलाई सामान्य हिसाबले लिइन्छ, केही ठाउँमा यसले काम गर्छ, तर धेरै ठाउँमा चाहिँ हामीलाई भोलुन्टरिस्टिक अप्रोच चाहिन्छ, मान्छेको विवेकले काम गर्ने, फ्री विलले काम गर्ने। त्यसैले यो दोस्रो पनि हामीले कन्सिडर गर्नुपर्ने हुन्छ। तेस्रो चाहिँ हामी वास्तवमै भ्यालु न्युट्रल भएर रिसर्च गर्न सक्छौँ त भन्ने ठुलो प्रश्न छ। यदि हामीले स्ट्रक्चरल सिफ्ट खोज्या हो भने भ्यालु लेडेन, भ्यालु केही न केही भ्यालुले हामीलाई गाइड गर्छ। त्यो फिलान्थ्रोपिकल भ्यालु होला, सोलिडारिटीको भ्यालु होला, होइन, चेन्जमा काम गर्ने, होइन, चाहिँ नि हामीले क्वेसन गर्ने, प्रश्न गर्ने, एडभोकेसी गर्ने, ती वरिपरिका भ्यालु होला। यो चाहिँ चेन्जसँग सम्बन्धित छ। यो चेन्जले मान्छेलाई के गर्छ भन्दाखेरि चेन्जले मान्छेलाई एउटा स्ट्यान्ड पोइन्टमा उभिन मद्दत गर्छ। त्यसैले यी चाहिँ मोरल स्ट्यान्ड पोइन्ट, हाम्रो मोरल डिमेन्सनहरू, मोरल रिजनिङहरू चाहिँ यो भित्र आउने हुन्छ।
त्यसै गरेर अब हामीले पूर्व र पश्चिमका विजडम ट्रेडिसन, इभन आधुनिक चाहिँ नि क्रिटिकल थियोरीदेखि लिएर हामीले विभिन्न यो रिसर्चका पर्सपेक्टिभलाई हेऱ्यौँ भने हामीले केही एसम्सनहरू छन्, केही मान्यता छन् जसले गर्दा ट्रान्सफर्मेटिभ रिसर्च एकदम आवश्यक छ भन्ने बुझिन्छ। जस्तो संसार भनिन्छ बुद्धिज्ममा, यता अब हिन्दुइजममा पनि मोरलेस त्यो शब्दको प्रयोग हुन्छ र अरू ट्रेडिसनमा पनि यो प्रयोग हुन्छ। Change is the very essence of संसार भनिन्छ। चेन्ज, संसार भनेको आफै परिवर्तनशील हुने कुरा हो र परिवर्तनशील हुने कुरा, परिवर्तन भइरहने कुरामा परिवर्तन सही दिशामा लगाउन सही ढङ्गको रिसर्च चाहिन्छ भन्ने हो। अनि अर्को रमाइलो कुरा त के छ भने मान्छे आफै परिवर्तनशील छ, किनभने मान्छेको बायोलोजी परिवर्तनशील छ, मान्छेको फिजियोलोजी परिवर्तनशील छ, मान्छेका मनहरू परिवर्तन हुन्छ। त्यो परिवर्तनलाई पनि सही दिशामा लगाउँ। अनि एउटा मान्छेले अरूलाई पनि परिवर्तन गर्न सक्छ, होइन? हामीले केही अगाडि यहाँ मेन्टोरिङको सेसन पनि सुन्यौँ, अरू सेसनहरूमा पनि हामीले के गरिराखेका छौँ भने हामीले समाजलाई परिवर्तन गर्ने, त्यसैले मान्छेले अरूलाई परिवर्तन गर्छन् र चेन्जले हाम्रो भित्र र बाहिर धेरै क्रियाकलापमा, हाम्रो सोच्ने तरिकामा, हाम्रो वर्ल्ड भ्यूमा परिवर्तन ल्याउँछ र चेन्जलाई हामीले एकदमै उच्च तहको चेतनाबाट महसुस गर्छौँ, होइन? चेन्ज कसरी भयो भन्ने कुरा चेतनाको कुरा पनि हो र चेतनामा परिवर्तन आउँछ, परिवर्तन आउनुपर्छ भनिन्छ। त्यसैले अर्को कुरा चेन्ज भनेको मल्टिपल हुन्छ, मल्टिडिमेन्सनल हुन्छ, एकै ढङ्गले हुँदैन, एउटै रेखीय वक्ररेखा के अरे सरल रेखाबाट हुँदैन, यो वक्र रेखामा घुम्छ, कहिले इम्प्लिसिटली हुन्छ, कहिले एक्सप्लिसिटली हुन्छ, विभिन्न त्यो चाहिँ मानकहरूको आधारमा चाहिँ परिवर्तन भइरहन्छ। त्यसैले चेन्जलाई मल्टिप्रन्ज्ड, मल्टिडिमेन्सनल र मल्टी प्याराडिगमेटिक प्रोसेस भनेर भनिन्छ। यसमा चाहिँ पूर्व पश्चिम दुवै मान्यताहरूले गरिन्छ। हामीले वास्तवमा यहाँ भनौँ न हाम्रो काम गराइमा हामीले जस्तो पश्चिमका वेस्टर्न इन्ड्युस्ड भन्ने गरेको छु मैले, अब यो शब्द कति सत्य हो, कति सजिलो हुन्छ, कति हुँदैन। हामीले चाहिँ पोस्ट मोडर्निजम, क्रिटिकलिजम, इन्टरप्रिटिभिजम भनेर मल्टिपल प्याराडाइमको अब यो अर्थवाद होइन, तपाईँको चाहिँ यो आलोचनात्मकतावाद र उत्तर आधुनिकतावाद भनेर हामीले यसरी नेपालीमा गऱ्यौँ। अनि त्यसलाई इन्टेग्रल गरेर गर्नुपर्छ, एउटा समुच्चयवाद गरेर एउटा त्यस्तो खालको प्याराडाइमको हामीले 2008-9 2019को हाम्रो आर्टिकल किताबमा पनि छ। मैले पिटर टेलर र मैले काम गरेका छौँ यसमा, अरूले पनि गर्नुभएको छ। तर यता नेपालमा मैले हाम्रो इन्द्रमणि राईसँग मिलेर काम गर्दा चाहिँ हामीले यसलाई चाहिँ के गर्यौँ भने खास गरी याम्फू संस्कृतिमा तीन प्रकारका डेइटीको परिकल्पना गरिन्छ। एउटा मल्टिकलर डेइटी, एउटा चाहिँ कम्युनिकेट गर्ने डेइटी, अर्को डेइटी भनेको जस्टिसमा सबैलाई माया गर्नुपर्ने, सबैलाई सम्मान गर्नुपर्ने, यो तीन प्रकारको होइन। जस्तो एउटा नाम चाहिँ फुवालुङ, अब अर्को चाहिँ मक्वालुङ छ। यसरी चाहिँ हामीले प्याराडाइमको कन्स्ट्रक्ट गऱ्यौँ र इन्द्रमणि राईको यो थिसिसमा हामीले यसलाई युज गऱ्यौँ। हामीले यहाँ के भनिराखेका छौँ भने कतिपय वेस्टर्न कन्स्ट्रक्ट ठिकै होलान्, तर हाम्रो लोकल कन्स्ट्रक्टमा त्यहाँ प्रयोग हुने भाषा, त्यहाँ प्रयोग हुने त्यसको चाहिँ मीमांसा चाहिँ एकदमै फरक हुन्छ। कहिलेकाहीँ हामीले खोजेको कुरा चाहिँ पश्चिमा यो साहित्यमा नपाउन सक्छ। त्यस कारणले हामीले चाहिँ यो याम्फू इन्द्रमणि राईको पिएचडी थिसिसमा हामीले यो तीन प्रकारको डेइटीलाई हामीले त्यसैलाई नै प्याराडाइमको रूपमा प्रयोग गऱ्यौँ। तीन प्रकारका देवताहरूलाई प्याराडाइमको रूपमा, रिसर्चको प्याराडाइमको रूपमा प्रयोग गऱ्यौँ। तपाईँले हाम्रो केयुको लाइब्रेरीबाट उहाँको थिसिस, इन्द्रमणि राईको थिसिस डाउनलोड गर्न सक्नुहुन्छ। त्यसपछि गएर हामीले यही जुन तिनवटा प्याराडाइम, पोस्ट मोडर्निजम, क्रिटिकलिजम, इन्टरप्रिटिभिजम र त्यसलाई हामीले अन्तिममा इन्टेग्रालिजम भन्यौँ। यसलाई हामीले अर्को एकजना साथीको 2022को रिसर्चमा, पार्वती ढुङ्गानाको रिसर्चमा चाहिँ कला, प्रश्न र अर्थ भनेर, अर्थ भनेपछि चाहिँ मोर प्यारलल टु इन्टरप्रिटिभिजम। अब इन्टरप्रिटिभिजम नै हो भन्दिनँ म, अघिको पनि हामीले जुन इन्द्र याम्फूको भन्यौँ त्यो त्यही नै हो भनिनँ, प्यारलल हामीले क्रिएट गऱ्यौँ। त्यसै प्रश्न भनेपछि चाहिँ क्रिटिकलिजमसँग प्यारलल होला, कला भनेपछि चाहिँ पोस्ट मोडर्निजम होला। यसरी हामीले अर्को एउटा चाहिँ यो चाहिँ लार्जली उपनिषदिक ट्रेडिसनबाट लियौँ। अघि इन्द्र याम्फूसँगको काममा चाहिँ हामीले मुन्दुमको ट्रेडिसनबाट लियौँ भने यो चाहिँ उपनिषदको ट्रेडिसनबाट लियौँ। त्यसै गरेर हामीले यदि हामीले द्वन्द्वात्मक दृष्टिकोणहरूलाई हेर्ने हो भने, विरोधाभासपूर्ण कुराहरू आए भने हामीले कसरी डिल गर्ने त? खास गरी युरोसेन्ट्रिक र वेस्टर्न मोडलमा विरोधाभासपूर्ण कुरामा चाहिँ आइदर अर्को लजिक प्रयोग हुन्छ, कि यो ठिक, यो बे ठिक, यो ठिक भन्ने हुन्छ, कि ए ठिक कि बी ठिक भन्ने हुन्छ।
तर हामीले पूर्वीय र यसमा खास गरी एजियाटिक भन्ने गरेका छु। एजियाटिक ट्रेडिसनमा चाहिँ हार्मोनीको कुरा हुन्छ, विरोधाभासको कुरा हुँदैन, हार्मोनीको कुरा हुन्छ र त्यसमा विभिन्न प्रकारका तर्क प्रणालीहरू छन्। ती तर्क प्रणालीहरूको पनि हामीले प्रयोग गरेका छौँ। जस्तो हामीले नेति नेति, not this not that, neither nor, अनि अर्को चाहिँ हामीले डिपेन्डेन्ट को अराइजिङ, जसमा चाहिँ प्रत्युत समुत्पाद भनिन्छ, A gives rise to not A, अथवा दिनको अवधारणा बुझ्न रातको अवधारणा नबुझी दिनको अवधारणा बुझिँदैन। यसैको आधारमा यो चाहिँ नि रिलेटिभिस्ट एम्प्टिनेस भनेर भनिन्छ। यसमा चाहिँ यो हाम्रो चाहिँ खास गरी बुद्धिज्ममा माध्यमिक ट्रेडिसनमा शून्यवादको परिकल्पना कसरी गरिएको छ भने कुनै पनि क्याटेगोरीको, जबसम्म कुनै पनि क्याटेगोरीको इनहरेन्ट अनचेन्जिङ क्वालिटी हुँदैन तब यो चाहिँ एम्प्टी हो, यो सार छैन कसैमा पनि, एउटा पर्मानेन्ट सार छैन भन्ने हो। त्यसैले यो दुवैवटा ट्रेडिसनलाई हामीले मिलाएर होइन, यो नाइदर नर अथवा one gives rise to the other, holistic oneness भन्ने कन्सेप्टमा हामी काम गरेका छौँ। त्यो सँगसँगै बुझ्न अलिक कठिन छ, टेट्रालेमा भन्ने छ, फोर फोल्ड लजिक, त्यसको पनि हामी कुरा गर्छौँ। जस्तो I'm a teacher, I'm not a teacher, I'm a teacher, I'm not a teacher, अनि I'm a teacher, I'm not a टिचरलाई negation गऱ्यो भने बन्ने स्टेटमेन्ट चाहिँ फोर्थ स्टेटमेन्ट हो। त्यसले हामीलाई क्रमशः क्रमशः एम्प्टिनेसतिर जान्छ, सार केही पनि छैन भन्ने कुरा दिन जान्छ। अब यो लजिकल एनालिसिसहरू चाहिँ हामीले पूर्वीय मान्यतामा रहेर हामीले अध्ययन अनुसन्धान गर्दाखेरि हामीले पाउने फिल्डका न्यारेटिभहरू, फिल्डका आर्टिफ्याक्टहरूलाई कसरी हेर्ने, कसरी बुझ्ने, विरोधाभासपूर्ण कुरालाई कसरी बुझ्ने भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। पूर्वीय मान्यताको सबैभन्दा महत्त्वपूर्ण एउटा थिङ्किङ चाहिँ के हो त, पोस्ट फर्मल थिङ्किङ हो। यो भनेको चाहिँ अब फर्मल थिङ्किङ भनेको चाहिँ यहाँहरूलाई भनौँ हाइपोथेसिस बनाउने, हाइपोथेसिस रिजेक्ट हुन्छ कि एक्सेप्ट हुन्छ कि हेर्ने, अनि एक्सेप्ट भयो भने त्यसको व्याख्या कसरी गर्ने, रिजेक्ट भयो भने कसरी व्याख्या गर्ने, यो चाहिँ फर्मल थिङ्किङ हो। अथवा त्यसलाई अझ सजिलोसँग भन्दा डिडक्टिभ, एनालिटिकल र प्रोपोजिसनल, यो तिनवटा कुराको थिङ्किङ चाहिँ मोर तपाईँको चाहिँ फर्मल थिङ्किङ हो। पोस्ट फर्मल थिङ्किङ भनेको चाहिँ अब विजडमतिर तपाईँ जाने, यसको बिचको सिनर्जीमा कुराकानी गर्ने, शब्दहरूको अर्थ गहिरो रूपमा खोज्ने, मान्छेले किन केही भनिराखेको छ त्यसको साइकोलोजिकल होइन, त्यसको चाहिँ हिस्टोरिकल मिनिङहरू खोज्ने चाहिँ त्यो चाहिँ हाम्रो यो फर्मल थिङ्किङबाट हुँदैन। फर्मल थिङ्किङ एकदम सुपरफिसियल हुन्छ। त्यसलाई हामीले होइन, फर्मललाई हामीले चाहिँ यदि पोस्ट फर्मल थिङ्किङ चाहिँ हामीले मोर इन्टेग्रल, मोर डिफ्रेन्ट डिमेन्सन्सबाट कुनै पनि कुरालाई हामीले हेर्नुपर्ने कुरा हुन्छ। त्यहाँनिर चाहिँ हाम्रो डाइनामिक सिन्थेसिस भन्छ, विभिन्न कुराहरूलाई विभिन्न क्याटेगोरी कसरी एक आपसमा इन्टरेक्ट गर्छन् त, र हामीले खोज्ने चाहिँ मिनिङफुल होलिजम, जस्तो दिन र रात होइन, दिन उज्यालो हुन्छ, रात अँध्यारो हुन्छ। अब उज्यालो भर्सेस अँध्यारो होइन कि उज्यालो र अँध्यारोलाई कसरी जोड्ने हो त होइन, जस्ट लाइक काली र तपाईँको चाहिँ सरस्वतीलाई कसरी जोड्ने हो त होइन, त्यो त कन्ट्रडिक्सन देखिन्छ होइन। त्यस कारणले हामीले चाहिँ यो मिनिङफुल होलिजम को कुरा गऱ्यौँ। जस्तो मारा र बुद्धको रिलेसन के हो त होइन, माराले त आएर त बुद्धलाई चाहिँ इन्लाइटमेन्टको निर्माणको नजिक पुर्याउन रोकिराखेको थियो, तर Mara is also important component in that process. त्यसैले कम्बिनेसन अफ राइजिङ भनेको राइजिङ एन्ड फलिङ भनेको राइजिङ, लिभिङ एन्ड फलिङ। शैव सिद्धान्तले चाहिँ के भन्छ भने जन्मनु र मृत्युको बिचमा जुन प्रोसेस हुन्छ त्यो प्रोसेस चाहिँ शिवको मिनिङहरूबाट शिवका विभिन्न मिनिङहरू छन्, ती मिनिङ चाहिँ 15-16वटा छन्, त्यसले चाहिँ लाइफको फेजलाई व्याख्या गर्छ। सायद हाम्रा शब्दार्थहरू हामीले फिल्डमा लिने सूचनाहरूले त्यो विभिन्न डाइमेन्सन्सहरूलाई रिप्रेजेन्ट गर्छ होला। यो कुरो चाहिँ हामीले पोस्ट फर्मल थिङ्किङमा भन्छौँ। खासमा पूर्वको कुरा बुझ्नलाई एउटा संस्कृत शब्द छ। यो संस्कृत शब्द टिबेटनमा अर्कै भएको छ, तर त्यसको सार त्यही नै छ। र अरू जापानिज भाषामा, खास गरी जापानमा बुद्ध धर्मको कुरा प्रचार प्रसार गर्न संस्कृतमै लेखिन्थ्यो धेरै अगाडि, तर अहिले पछाडि त्यो त्यति धेरै छैन। त्यहाँ पनि यो शब्दको प्रयोग भएको पाइन्छ। दर्शन, दर्शन भनेको चाहिँ it's a vision. जस्तो ग्रिक ट्रेडिसनमा फिलोसफीलाई फिलोसोफिया भनिन्छ, त्यो भनेको चाहिँ लभ अफ विजडम हो। तर हाम्रो ट्रेडिसनमा, एजियाटिक ट्रेडिसनमा चाहिँ यो फरक छ। लाइफ लिभड इन विजडम हो दर्शन भनेको चाहिँ। वास्तवमा जीवन चाहिँ त्यो विजडममा बाँचिएको जीवन, विजडम खोजेर बाँचेको जीवन होइन। तपाईँको वाइन खाएर दर्शनको खोजी गर्ने चाहिँ ग्रिकको हो भने हामीले सम्यक दृष्टि, सम्यक भोजन, सम्यक चेतना विकास गर्ने चाहिँ हाम्रो दर्शनको दृष्टिकोण भयो। त्यसैले यहाँ चाहिँ मुख्य कुरा दर्शनले खोज्ने के त पूर्वीय मान्यतामा, खास गरी एजियाटिक ट्रेडिसनमा, चाहे तपाईँ हिन्दू, बुद्धिस्ट, जैन, तपाईँले चाहिँ कन्फ्युसियानिजम, सिन्तो होइन, लाओजू, यो सबैमा हेर्नुभयो भने दर्शनको मुख्य कुरा के हो भने सेल्फ अवेरनेस, आफू कहाँ बसेको छु, के छु, अनि अर्को कुरा सेल्फ रिफ्लेक्सन, अर्को सेल्फ रियलाइजेसन। यो प्रोसेसबाट हामी अगाडि जाने हो र जीवनको परिवर्तन हो, ट्रान्सफर्मेसन अफ लाइफ हो होइन, not just theoretical speculation हो। ग्रिकले चाहिँ थ्योरिटिकल स्पेकुलेसन गर्न सिकायो दर्शनको प्रयोगबाट भने हाम्रो पूर्वीयले चाहिँ त्यो कन्डक्टमा बस्नुपर्छ। भलै अब त्यो कति समयअनुसार कस्तो थियो, ठिक थियो थिएन, त्यो अर्कै कुरा होला, तर मुख्य हाम्रो दर्शनको उद्देश्य मुख्य दुईवटा कुराको कडजोड हो। एउटा अभ्युदय हो। अभ्युदय भनेको चाहिँ हामीले पुरुषार्थ गर्छौँ जीवनमा, फेरि पुरुषार्थ पुरुषले गर्ने मात्रै कुरा होइन। र अर्को निश्रेयस। निश्रेयस भनेको चाहिँ लाइफको हायर गोल के हो त, मैले किन काम गर्दैछु जीवनमा, मैले किन यो काम गरेँ, यो कामको पर्पस के हो त, यो चाहिँ अभ्युदय र निश्रेयसको यो चाहिँ विरोधाभासपूर्ण देखिन्छ त। एउटाले चाहिँ एकदम धेरै जिन्दगीमा कमाउ भन्छ, अर्कोले चाहिँ धेरैभन्दा धेरै अरूको सेवाको लागि समय देऊ भन्छ। यो दुईटालाई कसरी मिलाउने त? त्यसैले ह्युमन पोटेन्सियालिटीलाई नै फुलेस्ट डेभलप गर्ने र दर्शनलाई वास्तवमा पूर्वीय मान्यतामा चाहिँ मोक्षशास्त्रसँग जोडिएको छ। मोक्षशास्त्र भनेको not necessarily मृत्युपछिको कुरा होइन, अगेन मोक्षशास्त्र भनेको हायर पर्पसको कुरा। त्यसैले यदि हामीले पूर्वीय मान्यतामा हेऱ्यौँ, हाम्रो तिमिल्सिनाजीको 2016को किताबलाई मैले नजिकबाट हेरेँ भने यो कन्भर्सेसनल एपिस्टोमोलोजी हो हाम्रो। हामीले भनेको प्रश्न गर्ने र प्रश्नको उत्तर खोज्ने, संवाद खोज्ने होइन। तपाईँ हामीले धेरै पूर्वीय टेक्स्टहरू पढ्यौँ भने त्यहाँ कुनै न कुनै प्रकारको संवाद भेटिन्छ, चाहे जैन ट्रेडिसनको होस्, चाहे बुद्धिज्मको होस्, चाहे हिन्दूको होस्, इभन सिखिजममा होस्, इभन तपाईँले चाहिँ यो मुन्दुमको खोजी नीति गर्नुभयो भने तपाईँले के देख्नुहुन्छ, त्यहाँ संवाद छ, गीत छ, एकअर्काका प्रश्नोत्तरहरू छन्, समयअनुसारका प्रश्नोत्तरहरू छन्। त्यसैले पूर्वीय दर्शनलाई नजिकबाट हेर्ने हो भने अब यसमा चाहिँ अलिकति दुई तिनवटा ट्रेडिसनलाई मैले हेर्न खोजेको छु। यसमा खासमा यो कन्भर्सेसन एपिस्टोमोलोजीलाई कसरी ठाउँ दिएको छ भन्दाखेरि सबभन्दा पहिले इच्छाबाट सुरु हुन्छ, which is immediate apprehension of viewing reality। भनेको फिल्डमा मान्छे जान्छ भने उसले चाहिँ एकदम इमिडिएट एप्रिहेन्सन, कम्प्रिहेन्सन होइन, पहिलो चाहिँ अनुभव के आउँछ त, जस्तो कक्षा कोठामा बस्यो, अब्जर्भेसन गरियो, इन्टरभ्यू गरियो, पहिलो अनुभव के छ। त्यसैपछि दोस्रो के सुरु हुन्छ भने अन्वेक्षा सुरु हुन्छ, त्यो भनेको रिफ्लेक्टिभ इन्क्वायरी। हामी अब यसको मिनिङ खोज्छौँ, मोर लाइक इन्टरप्रेटिभ ओरिएन्टेसन, अर्थ खोज्छौँ यसको। त्यसपछि अर्को परीक्षा, त्यो भनेको क्रिटिकल एक्जामिनेसन। यस्ता धेरै अनुभवहरूलाई कसरी हामीले प्रश्न गर्ने, त्यो ठिक हो कि होइन, त्यो लेजिटिमेट हो कि होइन, त्यो कुन ढङ्गले अघि बढेको छ हो कि होइन, त्यो अरूसँग जोडिन्छ कि जोडिँदैन, इस्टाब्लिस नलेजलाई त्यसले कति रिफ्युट गर्छ, त्यो कुरा चाहिँ परीक्षा। यो तिनवटा इच्छा, अन्वेक्षा र परीक्षा, यो तिनवटा महत्त्वपूर्ण स्टेज हुन् फिलोसोफाइजिङमा। कुनै पनि डेटालाई अथवा डेटै भनौँ, कुनै पनि न्यारेटिभलाई, डेटालाई अर्थ दिने कुरामा चाहिँ यो तिनवटा महत्त्वपूर्ण कुरा हुन् भन्ने मलाई लाग्छ। त्यसपछि अर्को महत्त्वपूर्ण कुरा वाद, जसलाई अङ्ग्रेजीमा इजम पनि भन्न सकिन्छ, तर यो इजमभन्दा परको कुरा हो। इजमले चाहिँ एउटा वादको कुरा गर्छ, तर यहाँ वाद भनेको के हो त भन्दा फिलोसफिकल डिबेट हो, डायलग हो होइन। कुनै समयमा फियर्स डिबेट हुने, हारजितको कुरा हुन्थ्यो भने कुनै समयमा वाद प्रश्नोत्तरबाट यो अघि बढ्थ्यो होइन। आफूभन्दा जान्ने मान्छेलाई प्रश्न गर्ने, प्रश्न गर्दा गर्दै सिक्ने, अनुभव ग्रहण गर्ने र आफ्नो गुरुभन्दा निकै अगाडि जाने यो परम्परा दुवै ट्रेडिसनमा देखिन्छ, हिन्दू र बुद्धिस्ट ट्रेडिसनमा। अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ जस्तो पहिलो इच्छा, इच्छाले डाइरेक्ट एप्रिहेन्सन भयो, दोस्रो अन्वेक्षा भयो, रिफ्लेक्टिभ इन्क्वायरी भयो, तेस्रो परीक्षा भयो, क्रिटिकल एक्जामिनेसन भयो भने अर्को चाहिँ यो गर्ने विधि चाहिँ यो वाद विधि हो। वाद भनेको तर्क हुने, तर्क वितर्क हुने होइन। र बहुविधा वाद भनेको चाहिँ यो भनेको चाहिँ प्लुरलिटी अफ संसारमा, दुनियाँमा मल्टिप्लिसिटी छ भन्ने कुरा एक्सेप्ट गर्नु पर्यो। त्यो भइसकेपछि बल्ल यो के भन्छ भने universe has infinite possibilities, infinite attributes भनिन्छ। त्यो एट्रिब्युट चाहिँ विधाहरू हुन्, ती एट्रिब्युटको बारेमा चाहिँ विचार गर्नु पर्यो। भनिसकेपछि यसको heart of the thinking Eastern wisdom ट्रेडिसनको, eastern ओरिएन्टेसनको के हो त भन्दा बहुविधावाद। बहु भनेको धेरै, विधा भनेको डिसिप्लिन, ओरिएन्टेसन, वाद भनेको विधि हो अथवा डिबेट गर्ने तौर तरिका हो। त्यसैले हामी केमा डिबेट गर्छौँ त, यो सत्य हो कि त्यो सत्य हो कि अथवा धेरै सत्यलाई हामी एक्सेप्ट गर्छौँ। त्यो कुरा चाहिँ पाँचवटा कि फिलोसफिकल ओरिएन्टेसन इस्टर्न कन्सेप्ट्सको पाँचवटा के अरे फिलोसफिकल ओरिएन्टेसन भन्ने बुझ्नुपर्छ। बहुविधावाद बडो इन्ट्रेस्टिङ छ। यसमा दुईवटा ओरिएन्टेसन छन्, एउटा त बहुविधावाद नै भयो, अर्को अनेकान्तवाद। बहुविधावादले के भन्छ? मल्टिप्लिसिटी भन्छ। कुनै बेला के भयो भन्दाखेरि एजियाटिक ट्रेडिसनमा एब्सोल्युटिजम खुब हाई राइजमा गयो, होइन? के भयो भने जगत मिथ्या हो, सत्य भनेको चाहिँ त्यो परम चैतन्य हो, परम अर्थ हो, सत्य भनेको ताओ हो, सत्य भनेको ब्रह्मा हो, सत्य भनेको शिव हो, सत्य भनेको बुद्ध हो। यसरी जब फर्मुलेट हुन थाल्यो, यसलाई च्यालेन्ज गर्ने चाहिँ विद्वानहरूले चाहिँ के भने त भन्दाखेरि एक थरी चाहिँ जैनहरूले धेरै ठुलो च्यालेन्ज गर्ने, जसले चाहिँ अनेकान्तवाद भने, अनेकान्तवाद भनेको नन एब्सोल्युटिजम, त्यो परमको कुरै नगर, यो संसारको कुरा गर, संसारलाई बुझेपछि परमतिर जान सकिन्छ भन्ने त्यो कुरा भयो। त्यसैले प्लुरलिस्टिक अप्रोचमा हामीले काम गर्नु पर्यो भन्ने हो। त्यसैले अब जस्तो एसेप्ट वास्तवमा रियालिटी, क्यापिटल आर रियालिटी एउटै होला, त्यो थाहा छैन कसैलाई पनि। हामीले त्यो परम चैतन्य सत्य त कसलाई थाहा छ? त्यो अनुभव गर्नेलाई थाहा छ वा छ छैन। तर हामीलाई थाहा हुने भनेको त यो एउटा के छ त भन, अनन्त धर्मात्मकम सत्, रियालिटी ह्याज भन, धर्म भनेको रियालिटी हो, होइन? अनन्त धर्मात्मकम सत्, सत् भनेको चाहिँ त्यो के भन्छ, त्यो चाहिँ सत्य हो, होइन? त्यो धर्म भनेको चाहिँ क्वालिटी हो, सरी, धर्म भनेको क्वालिटी हो। त अनन्त धर्मात्मकम सत् भनेको चाहिँ रियालिटी हेज इन्फाइनाइट क्वालिटिज। हामी जेको रिसर्च गर्छौँ त्यसका इन्फाइनाइट क्वालिटी छन्। त्यसमा पनि क्वालिटेटिभ इन्क्वायरी गर्ने मान्छेले लेयर्ड भन्छ पश्चिमले। हामी कहाँ लेयर्ड त आजभन्दा 2000 वर्ष अगाडि नै लेयर्ड हुन्छ रियालिटी भन्ने कुरा त भनिएको रहेछ। त्यसैले रियालिटी वास्तवमा युनिटरी छ, तर यसलाई मल्टिपल वेले कन्सिभ गर्न सकिन्छ। अब युनिटरी छ भने त हामीले देखेको छैन, यो हाम्रो असम्सन हो। तर बहुधा कल्पयन्ती बहुधा वदन्ती भनिन्छ क्या। किनभने रियालिटी इस्टर्न विजडम ट्रेडिसनमा के हो भने सपनाको पनि रियालिटी हो, सुसुप्तिको पनि रियालिटी हो, र यो जुन जागृत जीवन हो यसको पनि रियालिटी हो। यो सबै रियालिटी हो। राजा जनकले उनको दरबारमा चोरी हुँदा, सपनामा चोरी भएको देख्दा, आगो लागेको देख्दा सोद्धाखेरि के हो, त्यो पनि रियालिटी हो। त्यो त्यही भएर बहुधा कल्पना, हाम्रो कल्पनामा पनि रियालिटी छ। हामी कल्पनाशील छौँ कल्पनामा, त्यसैले हामी बहुधा कल्पयन्ती, हामी धेरै कल्पना गर्छौँ र अनि त्यसलाई धेरै ढङ्गले भन्छौँ। कुनै श्लोकमा भन्छौँ, कुनै कथामा भन्छौँ, कुनै भर्समा भन्छौँ, कुनै चाहिँ वाद विवादमा भन्छौँ, सरी विवाद यो डायलगमा भन्छौँ। त्यसैले हामी रिसर्चर पनि त्यस्तै हो। हामीले बहुधा कल्पयन्ती बहुधा वदन्ती त्यहाँबाटै खोजी हुन्छ। त्यसैले हाम्रो वास्तवमा मल्टिप्लिसिटी इन युनिटी हो भनेको मल्टिप्लिसिटी बढ्दै जाँदाखेरि युनिटी हुन्छ। यसमा हामीले चाहिँ जस्तो सयपत्रीको फुलको उदाहरण दिन्छन् कतिपय केसमा, कतिपय केसमा चाहिँ तपाईँको सिड र ट्रीको उदाहरण दिन्छन्। सिड त एउटै हुन्छ तर ट्रीले चाहिँ ब्रान्चहरू धेरै हाल्छ भन्छन्। यी एनालोजीहरू प्रयोग भएको पाइन्छ। जब हामी अर्को कन्सेप्टमा जान्छौँ लीला, लीला वास्तवमा एउटा अरितिक हो, यो नन अर्डरली हो, यो अवास्तविक हो। कतिपय ट्रेडिसनमा कतिपय हिसाबले यो अस्थायी हो भन्छौँ। तर जीवन वास्तवमा लीलाकै वरिपरि घुम्छ। जीवन लीला हो भन्छौँ, यह लीला भन्छौँ। त लीला is a framework to understand every day life world. त्यसपछि अर्को कन्सेप्ट छ, दुवै ट्रेडिसनमा पाइन्छ। रिता भनेको चाहिँ एउटा प्रिन्सिपल हो, ग्रान्ड डिजाइन हो जुन देखिँदैन, जुन चाहिँ बिहाइन्ड the scene छ। जस्तो बुद्धले जब इन्लाइटनमेन्ट प्राप्त गरे त्यसदेखि उनले के भन्यो भने यो यस्तो बिहाइन्ड the scene यस्तो प्रिन्सिपल रहेछ जो क्रिएटरलाई थाहा पाउनु पर्ने रहेछ, मैले थाहा पाएँ, अब म जन्मन्न भने। त्यो कथा अर्कै हो, तर त्यहाँभित्र एउटा फ्रेमवर्क हामीले हेर्नुपर्ने हुन्छ। बुद्धिज्ममा त्यो फ्रेमवर्क देखिन्छ। त्यसै गरेर रितम समय भन्ने छ, त्यो भनेको चाहिँ के त भन्दा तल एउटा ग्रान्ड डिजाइन छ, त्यो ग्रान्ड डिजाइन देखिँदैन, हामीले देख्न सक्दैनौँ। त्यो देख्यौँ भने सबै कुरा रिभिल हुन्छ भन्ने अर्को भयो। अर्को चाहिँ यसलाई कारक मानिन्छ यो रितालाई। तर यसो बुझ्दाखेरि रिता र लीला हामीलाई चाहिँ कन्ट्राडिक्टरी लाग्छ। मलाई एकजना पश्चिमको विद्वानले मैले रिता लीला डायलेक्टिक्स भन्दा कसरी भयो यो भन्थ्यो। त्यो partly the world is chaotic, लीला जस्तै छ, पार्टली it is Rita जस्तै छ, it is partly it is permanent, partly it is impermanent. त्यसैको गठजोडबाट यो चल्छ। So this is how we need to understand the world भन्ने कुरा मैले भनेँ। त्यसैले लीलाकै आधारबाट रिता बन्छ, किनभने धेरै लीला के का आधारमा अड्किएला त भन्दा केही न केही प्रिन्सिपलले गाइड गर्ला, तिनीहरूको बिचमा इन्टरडिपेन्डेन्स होला होइन, फर्म एन्ड इम्प्टिनेस भने जस्तो होइन। अनि त्यसपछि लीला रिताले रिताकै कारणले फेरि लीला पनि हुन्छ। रिताले चाहिँ एउटा कन्टेक्स्ट क्रिएट गर्छ, जो ग्रान्ड डिजाइन हो, त्यसको आधारमा लीला बन्छ। भनेपछि यो विरोधाभासपूर्ण कुरालाई हामीले कनेक्ट गर्न सक्छौँ। अघि पनि भने partly it is stable, partly unstable, होइन? त्यो दुईटाको गठजोडबाट संसार चल्छ भन्ने कुरा हो। कहिलेकाहीँ हामीले जस्तो यो अघि पनि मैले भने कुनै चिज यो वास्तवमा कति पर्मानेन्ट हो, कति रियल हो, कति यसले कता लिड गर्छ त कुनै पनि डेटालाई खोज्दाखेरि। यो चाहिँ हामीले नाम रूप र शून्यताको सम्बन्धबाट हेर्छौँ। नाम रूप भन्ने कुरा कहिले पनि स्थायी चिज होइन, होइन? यो एम्टी हो, यसको कुनै स्थायी हुँदैन, स्थायी स्वरूप हुँदैन। जस्तो मेरो नाम भन्नुहुन्छ, मेरो नाम बालचन्द्र लुइटेल भन्ने, जरुरी छैन यो नामले मेरो शरीरलाई रिप्रेजेन्ट गरोस्, यो जरुरी छैन यो नामले मेरो मनलाई रिप्रेजेन्ट गरोस्। र हामी सबैका नामहरू त्यस्तै हुन्, होइन? यो चाहिँ एम्प्टिनेसको, शून्यताको कन्सेप्ट हो। यो यसमा कुनै इनहरेन्ट मिनिङ छैन जुन इनहरेन्ट मिनिङले मलाई रिप्रेजेन्ट गरोस्। यो एउटा मत भयो। त्यसै गरेर हामीले वर्ल्डली क्याटेगोरीमा काम गर्दा यसरी नै काम गर्छौँ। त्यसैले यो जुन रिलेटेबल रिलेटिभ दुनियाँ छ, जसलाई प्रत्युत समुत्पाद डिपेन्डेन्टको अराइजिङ भन्छ, one gives rise to the other. त्यसैले फिल्डमा काम गर्ने, खास गरी क्वालिटेटिभ इन्क्वायरीमा काम गर्ने साथीहरूले एउटा फेनोमेनन वास्तवमै स्थायी होइन, अर्को पनि काउन्टर फेनोमेनन सँगसँगै हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। यो चाहिँ नागार्जुनको मूल माध्यमिक कारिका आजभन्दा कति वर्ष अगाडि लेखिएको दोस्रो सेकेन्ड सेन्चुरी बिसी भनिन्छ, त्यतिखेर कम्पोज गरिएको कुरा सायद अहिले डिकन्स्ट्रक्सनभन्दा मोर पावरफुल कन्सेप्ट यसमा हामी भेट्छौँ। अघि पनि मैले भने चतुष्कोटी जुन तर्कशास्त्र छ त्यसमा चाहिँ यसरी सुरु हुन्छ, I am a teacher first premise, second premise म टिचर हो, युनिभर्सिटीमा पढाउँछु, तर म सधैँ होइन, शनिबार होइन होला, होइन, घर परिवारसँगको सम्बन्धमा होइन होला, अरू साथीभाइहरूको इष्टमित्रको सम्बन्धमा होइन होला, म त साथी होला, so I am not a teacher. त्यसो भए म कहिले टिचर हो कहिले टिचर होइन, तेस्रो प्रेमिसेस। चौथो प्रेमिसेस म टिचर नभएको पनि हुन सक्छु, टिचर भएको पनि हुन सक्छु। त्यो चौथो प्रेमिस भनेको नाइदर नरको प्रेमिस। यो जुन टेट्रालेमा छ, यो टेट्रालेमा एकदम पावरफुल कन्सेप्ट हो र यसको आधारमा चाहिँ हामी कसरी एम्प्टिनेसतिर, कसरी शून्यतातिर जान्छौँ भन्ने हो। त्यसै भए कुनै पनि क्याटेगोरीलाई हामी यो विभिन्न ढङ्गले त्यसको एनालिसिस गर्न सक्छौँ। अहिले पछि हामी एउटा नयाँ मेथडमा पनि काम गर्दैछौँ। हाम्रो एकजना पिएचडी स्टुडेन्टले अत्त जाति विचार भनेर, यो चाहिँ प्राकृत शब्दहरू हुन्, हामीले यो धेरै खोजी नीति गरेर अत्त भनेको म, जाति भनेको अर्को, विचार अथवा यसलाई अझ भन्दाखेरि विकार पनि भनिएला, त्यो भनेको इन्भेस्टिगेसन हो, सेल्फ अदर इन्भेस्टिगेसन। हामीले पश्चिममा चाहिँ अटो एथ्नोग्राफी भनेको पाउँछौँ, सेल्फ स्टडी भनेको पाउँछौँ। यो कुरा त हाम्रो प्रणालीमा, हाम्रो सिस्टममा, चाहे बुद्धिज्म भन्नुहोस्, हिन्दुइज्म भन्नुहोस्, लोक प्रणालीहरू भन्नुहोस्, त्यहाँ त जमानादेखि हो नि त। त्यसैले गर्दाखेरि हामीले चाहिँ अलिकति स्ट्रेटेजिकल्ली यी विधिहरूमा काम गरिराखेका छौँ। त्यसै गरेर रिसेन्टली हामीले अर्को एउटा काम गऱ्यौँ, स्वत्वम तत् इन्क्वायरी। हाम्रो एकजना पिएचडी साथी, पिएचडी गर्नुभएको साथी, त्यसमा हामीले एडिटोरियल पनि लेखेका छौँ। स्व भनेको फर्स्ट पर्सन, त्वम भनेको सेकेन्ड पर्सन, तत् भनेको थर्ड पर्सन। यी ट्रेडिसनहरू इस्टाब्लिस छन् पश्चिममा, तर यी कहिले आए विचार गरौँ न, 12औँ 13औँ शताब्दीपछि यिनीहरूको विकास भएको देखिन्छ। जबकि स्वत्वम तत् भनेको चाहिँ हाम्रो धेरै अगाडि धेरै ट्रेडिसनमा, यो not simply हामीले संस्कृत शब्दको त प्रयोग गऱ्यौँ, तर अरू विभिन्न ट्रेडिसनमा चाहिँ यो प्रयोग भएको पाइन्छ। जस्तो आफैलाई बुझ्ने, आफैबाट थाहा पाउने, अर्को साथीसँग डायलग गरेर थाहा पाउने, थर्ड पर्सनको बारेमा बुझेर थाहा पाउने, यो चाहिँ सामान्य कमन सेन्स जस्तो देखिन्छ। त्यस्तै गरेर हामीले अघि पनि मैले सुरुमा भनेको थिएँ, इन्द्र सरसँगको, इन्द्रमणि राईसँगको हाम्रो मैले सुपरभिजन गर्दा, मेन्टरिङ गर्दाखेरि हामीले एउटा विधि पनि विकास गरेका थियौँ, जसलाई हामीले टोप्टेवा टोप्रा भन्यौँ। यो चाहिँ रक्सी मेकिङ प्रोसेस हो, होइन? अल्दो म रक्सी खान्न, तर पनि हामी दुवै खाँदैनौँ अहिले, जो हामी दुवैले रिसर्च गर्दाखेरि। तर हामीले यो विधि हो, यो एउटा मीमांसा विधि हो, भनेको एपिस्टोमोलोजिकल अप्रोच हो यो भनेको। हामीले यसमा कसरी त्यो छान्छौँ, त्यस्तै गरेर शब्दलाई कसरी छान्छौँ, छानेर कसरी अर्थ बनाउँछौँ भन्ने चाहिँ यो विधिको रूपमा हामीले प्रयोग गऱ्यौँ र एक्सटर्नल एक्जामिनरले पनि यसलाई राम्रै मान्नुभयो पछि। त्यसरी चाहिँ हामीले हाम्रा स्थानीय कन्टेक्स्टमा कसरी शब्दहरूको विकास हुन्छ, कसरी अभ्यासहरू आउँछन्, ती अभ्यासहरूलाई हामीले रिसर्चमा प्रयोग गर्न सक्छौँ। तर मेरो अन्तिममा एउटा यहाँहरूलाई अनुरोध छ, यिनीहरूलाई क्याभिएटको रूपमा मैले गर्छु, अलिक सावधानी पनि अपनाउनुपर्छ। तिनीहरूलाई हामीले ह्युरिस्टिक टुलको रूपमा, तिनै अन्तिम सत्य मान्नु जरुरी छैन, तिनीहरूलाई ह्युरिस्टिक टुलको रूपमा हामीले मान्नुपर्ने हुन्छ। हामीले जोग्राफीको कुन कन्टेक्स्टमा प्रयोग भएको छ, त्यसको चाहिँ त्यसलाई कसरी एक्सपान्ड गर्न सकिन्छ, त्यसको खोजी नीति जरुरी छ।
र अलिकति हामीले त्यसमा प्रश्न पनि गर्नुपर्छ, क्रिटिकल पनि बन्नुपर्छ र यसमा एकदम धेरै आफैमा सेल्फ इन्डल्ज हुनुपर्छ भन्नु खोजेको होइन। यसमा चाहिँ मैले किन यो मलाई यो मोटिभेसन भयो हो, अफकोर्स मैले चाहिँ वेस्टर्न कन्टेक्स्ट होइन, युरोसेन्ट्रिक मोडलको एजुकेसन गरिरहँदा सबै कुरा त्यहाँको मात्रै आउँदा अरू अरू वर्ल्ड भ्यूहरू मिसरिप्रेजेन्टेड भए, अरू वर्ल्ड भ्यूको बारेमा नेग्लेक्ट भयो, अरू अरू वर्ल्ड भ्यूहरूलाई मिसएप्रोप्रिएसन पनि गरियो। त्यस कारणले हामीले अलिकति त्यसमा प्रश्न गर्नु पर्यो। यसमा चाहिँ फ्री थिङ्किङलाई ठाउँ दिनलाई मैले यो कुरा अगाडि ल्याएको, न कि पश्चिमको ज्ञानलाई रिप्लेस गरेर अर्को ज्ञान, त्यो रिप्लेस गर्ने कुरै होइन। हामीले चाहिँ कोलाबोरेसन गर्ने हो। धेरै मान्छेहरू के भन्छन् भने थिङ्किङ ग्लोबल्ली एक्टिङ लोकल्ली भन्छन्, म चाहिँ उल्टो भन्छु, थिङ्किङ लोकल्ली एक्टिङ ग्लोबल्ली। यी कुराहरू लिएर हामी ग्लोबल स्पेसमा जाने हामी गइराखेका छौँ। हामी करिब करिब यी आइडियाको वरिपरि 40-50वटा पेपर पब्लिस गरिसक्यौँ गएको 4-5 वर्ष यता। त्योभन्दा अगाडि त धेरै हाम्रो निकै अगाडिको हिस्ट्री अर्कै छ। त्यस कारणले मैले यहाँहरू सबैलाई के रिक्वेस्ट गरेँ भने let's work together. हामीले अघि पनि भने थिङ्किङ ग्लोबल्ली एक्टिङ लोकल्ली जुन हाम्रो मान्यता छ त्यसलाई परिवर्तन गरौँ होइन। थिङ्किङ हामीले चाहिँ थिङ्किङ लोकल्ली हो, एक्टिङ ग्लोबल्ली हो, लोकल कुरालाई ग्लोबलमा एक्ट गरौँ। यहाँहरू सबैलाई धन्यवाद यो सुनिदिनु भएकोमा। Thank you very much. I would like to receive more comments from your side. Thank you once again.
The Lecture